उदयले के हिमाल चढ्छ होला, जब सिरानी त नाङ्दैन अरे, सिरानी त नाङ्दैन अरे उदयले।
हिमाल चढ्नु गाह्रो हुन्छ नि।
तर अहिलेको केटाकेटीहरूले चाहिँ मही भनेको गालामा भन्छ है।
गालाको मही अर्ग्यानिक मही मही
यो अर्ग्यानिक मही हो, यो चाहिँ मही हो। मही भन्यो भने चाहिँ गालाको मही हो, मही भन्छ।
मही यसलाई दाजु मही थापुमा है उता मही गिलास यो दाजुको होला है।
यहाँ त पानी छ। ए छैन।
छेत्री बाहुनले साह्रै खान्छ नि। छेत्री बाहुनले त
मलाई पनि साह्रै मनपर्छ है मही चाहिँ। मही चाहिँ मही त
उमेरै गयो नि।
ठिकै छ तर भाइ।
तर हामीले यसरी बनाइ खायो छेत्री बाहुन जस्तो त्यो मही चाहिँ बनाइँदैन होला हौ। छेत्री बाहुन त अनि कम्ती दहीमै बनाउँदैन त।
ल यहाँनिर थपेर
उनीहरू त्यो गरेर नुहाउँदैन नि।
लास्ट हो त्यो होइन, घाँस एकचोटि।
हजुर फुवाजु दाइहरू भेना हामीले कुच्चोको बिउ चाहिँ जय मुकुमलुङ
एकछिन ल, भाइ एकछिन, एक सेकेन्ड। यो अब हामीसँग जङ्गलमा आएको मान्छे होइन, काट्ने केही नभएकोले गर्दाखेरि यसरी हाल्नु पर्छ। यसरी दिउँ।
भाइ गम्बुटसँगै चढिहालेँ। यो चाहिँ गम्बुटसँगै चढ्दैछ त यार, चढिँदैछ क्या। हेलो नमस्ते सेवारो, गुड मर्निङ। आज चाहिँ धेरै पछाडि फेरि पनि मेरो अर्ग्यानिक भ्लगमा सबैलाई स्वागत छ। आज चाहिँ विशेष गरी हाम्रो कुच्चो रोपाइ छ, भाइ पनि आइपुगेछ। मैले कुच्चो एक गाडी ल्याइसकेँ बाइकबाट, तर यहाँ माथितिर छ। मैले एक गाडी ल्याइसकेँ यहाँनिर मेरो बाइकबाट। अनि हाम्रो भाइ आइपुगेछ अहिले, अरू चाहिँ अघि आइपुगेछ।
हेलो हेलो,
केही छ भन्नु?
आज एकदम कुच्चो रोप्ने हो, यही साल फलाउने हो।
भाइको आशीर्वाद लाग्यो। कुच्चो चाहिँ मेरो हो, त्यो यहाँ राख न। अनि अब एकचोटि सर र यहाँ पानी माथि अघि आएको छ, अरू चाहिँ गाडी घुमाउनु। पन्जा मैले कहाँ राखेँ? र पन्जा पनि यहाँ छ, यो गोजीमा बोकिराख्नुपर्छ। अब ल मैले अघि एक भारी ल्याएर आएको छु नि। ऊ ल केटाहरूलाई पानी पुऱ्याइदिनु पऱ्यो।
माथि कहाँनिर?
माथि नै हो, यहाँ माथितिर छ, उखाल्दैछ। म त ओसार्दैछु नि त। यहाँ माथि देखिएको ठाउँमा अब यतिखेर त यो बाटो दामी देखिँदो रहेछ त यार।
र यो बाटो जति दामी बाटो देखिया छ त्यति राम्रो छैन यो बाटो चाहिँ। यो बाटो जति दामी देखिया छ त्यति राम्रो छैन है खासमा यो बाटो।
ल ओ दामी देखिँदो रहेछ त हौ। अनि ट्याक्क मेरो त उहिलो आकाश देखिन्छ, म त अझै घामै लागिदिए राम्रो मेरो लागि चाहिँ। यस्तै हो बाटो। कस्तो राम्रो देखियो यहाँ पर अहिले। हेर त भाइ,
वाउ, हात यो त है।
ल म काटिवरी ओ यो कस्तो देखिन्छ ल तल चढ्यो है। अन्त तिनजना लिएर आएको नि हो नि।
अगाउटे अगाउटे हिँडेको यो गाडी त।
अब जाऊ।
यहीँ हो।
यता अलिक माथि पनि जान्छ, यहाँ माथि भागेर आउनु कि। ल पानी ल्याइदिएको छु। यता उल्टो खुट्टा नझार्नु क्या त्यसरी। ओ गणेश दाई अडिन्छ लु, आऊ पानी खानु आऊ। यहाँ हुँदैछ अलिक राम्रो, यहाँबाट चाहिँ झिक्ने भने यहाँ कुचो के छ हौ, कुचो झिके
बिरुवा
ल ठिक छ। ऊ यो तलको, ऊ यो तल अलिक तलतिर छोडेको पनि ल। यहाँ बिरुवा झिकै धमाधम छ। यो चाहिँ सबै मेरो कुचो बारी हो। यहाँबाट तल ऊ परसम्म छ कुचो बारी, यो देखिएको परसम्म।
स्पिड दामी
आज नै कुचो चाहिँ
मिसन पुरा होला जस्तो छ है।
पुरा हुन्छ।
बिउ उखालेर हाम्रो दाइहरू गलेर बस्नु भएको छ यता फुवाजु दाइहरू भेना। हामीले कुचोको बिउ चाहिँ ठ्याक्कै उयो डाँडाबाट भित्ता बाखा भिर होइन यस्तै ठाउँबाट निकालेको है।
यसरी बिटा बाँध्यो भने चाहिँ भरे यो बिउ चाहिँ फारो हुन्छ। रातो त मसिनो पनि उखाल्दा हुन्छ नि त, मसिनो ठिक्क अलिकति गाछ पुगेको
भएन, ठुलै राम्रो। उ त्यो अलिक झ्यापझ्याप होस् न स्याले त्यो बस्छ माथि।
त्यो बढ्नु नसकेको यत्रो फेद हुन्छ नि त, त्यो उखाल्दा भइगयो।
त्यो चाहिँ राम्रो हुन्छ।
दुई गाडी योसँग तिन गाडी त्यसरी नै बिटा ट्याक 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 पनि बाँध्नु ल। आफू चाहिँ
अब चाहिँ तनाव भएन। भाउ आयो
भेट्यो
भेट छ दाइ,
गयो हो
म यता हल्का थामिदिन्छु।
छ नि होइन।
अँ अड्यो भने भयो त,
ल यसको यहाँ एउटा क्लिप छोडिएको थियो। ला
झरी गयो नि।
गयो नि हौ फेरि। एकचोटि एक हातले थामियो होला है।
थामिरहेको छु दाइ।
ए यो त खुत्तेछ नि फेरि, भएन।
यहाँ अलिअलि सघाउने बेला भयो जस्तो छ हौ फुपाजु। मैला यहाँ एकछिन सघाउँ सघाउँ
म निस्किन्छु होला नि त फेरि।
अनि आउनु पऱ्यो नि। अनि तपाईँको यहाँ अनि सहभागितै नभएको जस्तो।
के भएर चिप्ल्यो चिप्ल्यो अहिले त। अघि त भत्तै बसेको थियो, अलिक डल्लो भारी भयो क्या हो अहिले।
के भारी ठुलो भयो।
भारी त के ठुलो हुन र, अघि योभन्दा गरौँ भनेको। तल झारिदिनु त त्यो कहाँ छ हौ?
ल तामाको
कता लगाइदिनु हो? कता यता? ल अझै त्यहाँ एक बिटा पो रहेछ त नि।
दुई बिटा ऊ मासतिर।
मात्रै के तल आउँदो रहेछ हौ भन्दै होला। बाइकमा चढ्यो, अलिक तलबाट गर।
ल ठिक छ। 200 बोट छ अम्लिसोको बिरुवा।
200 बोट। के अचम्म हो दाइ।
अहिले के पो जङ्गलमा के पो देख्छु
कस्तो अचम्म। यहाँ देखाउनु त यसको बोट दाइ, यसको बोट ए एक हातले खोप्दै छैन।
ल। अह हो त अनि यति सानो छ।
ए हेर्नु हौ, माथि माथि फल हेरौँ न तर।
यो चाहिँ के हो त अनि यस्तो?
कटर त मैले पोहोर काटेर मार लागेको
आम्मामामा दाइ, यो फल त अनि
ओहो अनि तिमीभन्दा ठुलो छ त भाइ।
के हो, नपत्याएको खोलाले बगाउँछ भनेको यही हो।
यो हेर त अनि तिमीभन्दा ठुलो जस्तो देख्छु त हौ। आमा बोक्न सक्छौ?
फेरि एकै ठाउँ दुईटा रहेछ।
जय बजरङबली भन्दा उठेन भनेपछि
यो कटहरको घाँस काटेर पोहोर मैले फाइन तिरेको है। ए कारबाही
जय मुकुमलुङ। आया
एकछिन
कारबाही
काट्ने छैन।
एकछिन ल, भाइ एकछिन, एक सेकेन्ड।
ए
होइन, अलिक छिपाउनु पर्थ्यो हौ।
यो अब हामीसँग जङ्गलमा आएको मान्छे होइन, काट्ने केही नभएकोले गर्दाखेरि यसैले यहाँ पनि दन्क
ए बटारे दाइ,
ल
ए यसैले दिउँ
होइन बटार्छु,
लडिजान्छ है। साह्रै मजा आयो क्या, साह्रै मजा आयो।
मलाई कुटे दिनु त।
कटहर पनि साह्रै मजाको फलेको रहेछ नि त।
हो नि हौ।
यो चाहिँ
होइन, बोट चाहिँ एउटा हातले खोपिन्छ
ल
यता।
लु,
त्यो ऊ चाहिँ फ्याँकौँ ल।
तर मलाई यो बोट अलिक मन परेन, यो कटहरको बोट। लु थाप्नु त फुवाजु,
हाम्रो पहाडतिर त्यस फल्ने हो क्या, फलफुल चाहिँ फल्ने हो क्या, सानो उमेर।
यता थाप्नु फुवाजु।
मान्छे थिच्छ है।
दुइटा छ है, अझै मलाई चित्त बुझ्दै।
आमामा आमामा, ल ल ल
आमामा या यो चाहिँ अब पल्टाइ पठाएको अवस्था छ अहिले।
ल ल ल ल ल ल ल ल ल ल, निकै टाढै पुग्यो।
के गर्ने, यस्तै हो।
अनि अझै पनि यहाँ देखाउनु दाइ, ए एउटा हातले खोप्छ हौ। ए ए ए
हो त हो। अनि यस्तो रुखमा अब यस्तो फलेपछि ल।
तेरिका
जुन ठुलो पो गयो त।
अघि माथिबाट झरेको कटहर चाहिँ अब यसरी लड्दै लड्दै आएर यसरी यो खोल्सामा चाहिँ पुरै साथीले निकालिरहेको अवस्था छ। हुन्छ, लगेर पकाउनु पऱ्यो लगेर। हुन्छ, के को लडी झरेर ल बोकौँ। ओके छ त, हामी झर्दैछौँ।
अब चाहिँ हामी सजिलोमा झरेको अवस्था।
जिद्दी पनि सानो जिद्दी छैन। ए बनाउने
के पहिले बोकेर आइयो यस्तो, जे होस् बाइकलाई चाहिँ तल लगाइने रहेछ हौ।
ल अब हामी चाहिँ लाग्नलाई सुरु। हमारा ज्याकेट किधर गया? लौडुङ 1 बज गया नहीं, 12:30 हो गया। ल अभी छिरो म चाहिँ ज्याकेट छु।
बिचरा ऊ पनि मनी पनि कुचो बगान छोडेर पछि छाडेन पनि।
यो सबैजनाले कुचो रोप्नु छोड्यो भने त कुचोको भाउ आउने हो नि। अहिले मान्छेले कति पर्सेन्ट छोड्यो यो साल कुचो?
आगो पनि यही रिसिया बस्छ।
अझै घट्छ कुचो बगान हेर्नु।
हामीलाई धेर चाहिएन, ज्याठो 50 रुपियाँ किलो चाहिँ ज्याठो 3 दिन सुकाएको कुचो आयो भने भयो।
मलाई त 50 पनि पर्दैन हो, 25 केजी 25 रुपियाँ भए भइहाल्छ।
25 रुपियाँ के गर्नु छ्या?
त्यति चाहिँ भयो भने खेतालाको पनि आउँदैन है।
खेत लाने।
25 रुपियाँ 30 रुपियाँ आयो भने भइहाल्यो नि, गाईले घाँस खान्छ नि। दारी लामो भएछ हौ आज। मेरो क्याप कहाँ गयो?
म त मासला हुइनोमे जस्तो नि हो, त्यस कारण नखाएर नखाएर
दार्जिलिङ पनि रहेछ, बजार
आउँदैन। अब पानी खाएका। ल
त नि यो मर्छ भने काजीले
यो चाहिँ घाँसको बिरुवा हो।
दुई आँखा ठ्याक्कै बनाउने, त्यो पनि यता यता काट्छु, यस्तो पनि निकालेर
खै घाँसले खाइ पठाउँछ भने अनि मैले यसरी रोप्नु अनि माथि माथि आउँछ भने।
यो चाहिँ घाँस लोड गर्दैछ।
त्यो तरिकाले घाँसै नरोप्ने।
यो चाहिँ हाम्रो घाँसको बिरुवा हो।
यसरी गरा बनाउने होइन, गरा बनाउने हो, सानो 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 खन्ने हो यसरी गरा जस्तो नि।
काजिनी यो चाहिँ काजिनीले सिकाएको होइन, यो जैतै रोप्ने त्यही भयो भने
अनि त्यहाँदेखि यसरी तेर्सो ख्या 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 राखिदिनु हेर्ने। त्यो चाहिँ कस्तो हुन्छ, ठ्याक्कै माटैदेखि नि यसरी उठ्छ नि त। अब त्यो सुतेको छ, उठ्यो भने पछिसम्म घाँस चलाउँछ। यो माथि माथि टुप्पो चाहिँ के हुन्छ, अब यसो ठाडो रोप्यो भने यहाँदेखि घाँस आएको हुन्छ, अनि यहाँ माथि काट्यो।
हुँदैन त्यो, तेर्सो नै हो, यसरी रोप्ने।
यो
त्यसरी नै हो क्या लडाउने चाहिँ, खासमा खासमा रोप्ने चाहिँ त्यसै हो, लडाउने हो
यो चाहिँ त्यो माटो अलिअलि उ गऱ्यो अनि त्यत्तिकै राख्ने, कुर्ने नै होइन।
त्यतिकै राख्ने हो। कुर्यो भने कुहिहाल्छ, फ्यास भएर भित्र खोस्टा मात्रै पो हुन्छ त, फ्यास
छोडेर देखाउनु पर्यो, हावा खुवाउनु पर्यो।
नकुरी ख्याक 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 राख्नु, बिलिदेखि टोय टोय आउँछ, आफै जरा पनि जान्छ, माथि पनि आउँछ।
दही ल्याउनु पर्दैन।
परै छ होला।
कति हौ हिजो
यो चाहिँ उदय भाइले बोक्ने अरे बाइकको पछाडि। 220 गाडी त्यहाँ छ। ए एक्सट्रिम पनि दुईवटा बोक है, तिनवटा जति। ओ सुड्डी एक्सट्रिम दुईवटा बोक न, तिनवटा।
किन अहिले नै बोक्नु?
अँ भरे त्यो पानीमा लाएर खाने त धेरै।
दाजु ठिक भयो।
तँ पनि घरमै बस्छस् हिँड रोप्नु अल्छे नि। यो मेरो छिमेकी हो, साह्रै सुत्ने है, बिहानदेखि बेलुका छ। यति सुत्ने मान्छे त काम दिँदैन है।
उयो पर हौ खाजा बोकेर जानु आँट्नु भएको
मेरो त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ त, एक्सिडेन्ट भएको मेरो त। तर त्यो
होइन, यस्तो भित्र को दुख्छ त, मासी दुख्छ
हो, यो बुहारीले ल्याउँछ नि, हो त्यो काँटा त।
आँखा
यहाँनिर यो नसा दुख्छ जस्तो
ल बाबा हिँड्यो, गम्बुट त्यो लाउनु नि। ल हुन्छ,
के को यो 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 घाम पानी भिज्नै हुँदैन, ज्वरो आउनु आउँदाखेरि टाउको चाहिँ दुखेको हुँदैन होइन,
होइन, अरू सबै शरीर ठिक छ होइन, यही हातमा चाहिँ
बाँकी जे पनि लाग्यो।
ल
तर त्योभन्दा अलिक सानो छ। अनि त्यो एउटाले बोक्न सकिन्छ? बोरामा चाहिँ हालिराख्नु, भुसुना देखायो।
ल यो उदयलाई बोकाइदिनु त, भेना उचालिदिनु त।
हामीले थोरै थाम्न सकिएन।
ल यो बाइकमा बोक्ने हो अब, ठिक्क हुन्छ, पल्टिँदैन।
म यहाँ पक्रिन्छु नि त यसरी।
ए भिडियो बनाइदिनु
ए काकाले बनाउँछ
ल। चट्ट साथले अब यहाँ लोट हुन्छ। ओ डोर्न
भिडियो बनाउनु
कटहर खतरा रहेछ यहाँ हो, खतरा रहेछ। ए
साथीहरू बाइकमा जानुलाई रेडी भएको छौँ अब।
घरमा त्यत्तिकै बस्छ चाहिँ अहिले।
100 बोट जति त रोप्छु, 500 रुपियाँ।
हुन्छ, अनि आउँदा हुन्छ त सोल्टिनी।
500 रुपियाँ जति दिनुहुन्छ भने आउँथेँ।
एकछिन है,
म हाल्छु आउँछु।
अरे त्यही भएर यहाँ कन्टेन्ट्स पनि खोजिराखेको अवस्थामा मिल्छ।
अझै अग्लोमा राख्नु पछाडि भयो, एक हातले मलाई पक्रिनु न।
तर
के उयो पार्नु हौ धर्रा हो,
होइन।
बाइकमा पो बोकेर गयो ढोकु त।
ल है गाईचोर, अब चाहिँ कुचो रोप्न थालियो त, बाबाले कुचो रोप्न थाल्यो, म यहाँ ऊ गर्दैछु। म चाहिँ एकछिन फाड्न जाने हो, त्यही भएर यहाँ घाँसको बिरुवा यहाँ त्यता छैन होला होइन, आयो है लाप्परमै छर्दैछ उता। हजुर बिरुवा त उतापट्टि त पुरै छ। गणेश दाइ हेर्नु, ऊ त्यहाँबाट उयो छ नि यहाँ, हो यो उयो ठुटा सिधा रोप्नु, अनि यो सिधा हेर्नु, यो सिधा सक्यो। यसो चाहिँ बाक्लै रोप्नु, त्यहाँ एउटा अनि यहाँ एउटा, अनि त्यो घाँस त्यहीँ छपछप गाडिदिनु है ल। तल मुनि चाहिँ बाक्लै रोपिदिनु, ऊ तल त ठिकै रोप्नु भएको छ। हो यो खोल्ची खोल्ची ल्याउनु न, त्यहाँदेखि उता छोडिदिने होइन, साह्रै जबर पनि गर्नु भएन नि त्यो कसको कसको होइन। उतैदेखि यो गाईदेखि यता मात्रै रोप्ने भनेको होइन। ल फुपाजु बिउ चाहियो, ल ल म ल्याउँछु। महापुतलीहरू कस्तो
वीरेन दाई यहाँ पुतलीहरू हेर्नु न,
होइन त्यो पनि
हामीले यहाँ काम गरेको कुच्चो रोपेको त अनि पुरा पुतलीले पो हेर्दै रहेछ। ओहो उड्यो त हौ।
घुमाउँ न साथी।
भ्यू टावर त सेतो धर्सा मात्रै पो देखिँदो रहेछ त दाइ, बरु अन्धारा आज अन्धारा पनि ठिकै देखिन्छ। दमक माङ्सेबुङ, हामी ठ्याक्कै माङ्सेबुङमै छौँ है।
कुहेलो झार्नु पर्यो भनेर भाइ चढ्दैछन्। ह्यान्डसम ब्रो, त्यहाँ माथि पनि छ।
मैला मलाई सिकाउँदिनु त
यो रुख ढालिदिएको हो, कस्तो राखेको हो गल्ले बाबै। ओ बाबै
जान्छ, यस्तो काम नगरेको जान्छ, 6-7 वर्ष भयो।
हो र,
लाग्छ।
यतै पाउँछ होला है त्यो त हावाले।
आउँदैन।
ओ कडा ऱ्याक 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 ठ्वाङ। उहाँ चाहिँ हुनुहुन्छ मेरो भेनाजु, पर रोपेको छैन है भेना। ए उखालेको होला त्यो त, ए त्यो त उखालेर फालेको होला।
कोथ्रे बनाउनु भएको घाँस झ्याप्पै आउँछ अरे।
सबै बाँच्नु पर्यो नि त होइन, यसले अरू बिरुवा आउनै दिँदैन नत्र।
हो
यति गरेपछि अरू बिरुवा पनि बाँच्नु पायो, यसरी पनि राम्रै हुन्छ घाँस काट्नलाई।
अघि खुकुरी लिएर आउनु पर्ने माथि
झार्छु भन्ने थिएन नि त।
कसले त
यो दाइले बेग्लै हात चलाउने मान्छे धेरै खतरा हुँदो रहेछ।
ठिकै हुँदैन दाइ, ए भेना कुन हात चलाउने चलाउने ठिकै हुँदैन।
ल अब चाहिँ सकियो है।
पल्लो पनि झारौँ होला।
घाँस लाने, घाँस लाने भने झारिदिनु नि।
घाँस त अनि यो गोइलोले पुगिहाल्छ नि,
होइन नि, कहाँ यो मात्रै लाने त, यो पनि लाने, त्यो
भोलि पर्सि आएर बरु घाँस लानु होइन फेरि एकचोटि
यो मात्रै त।
होइन। गोइलो यो त छेर्दैन क्या, छिपेको छ नि त, कलिलो चाहिँ छेर्छ।
हेर्छ यसले, साह्रै पनि खाँदैन, यस्तो हुन्छ।
ऊ त्यो यतापट्टिको हाँगा झारिदेऊ न चढेर।
यो
त्यो घाँस झार्नु लगाउँ कि नलगाउँ काका?
धेरै हुन्छ हौ होइन घाँस चाहिँ अलि त।
तपाईँको टाउको एक मुठा लगाइदियो क्या।
अनि यो गोइलो नै एक भारी अन्त धेरै झरेको
ल त
ल छोडिदेऊ त्यसो भए भाइ, झारिदेऊ न, भेनाले लान्छ होला एक बिटा।
झारौँ
झारिदेऊ त्यो यतापट्टिको ठुलो हाँगा चाहिँ झारिदेऊ न।
यो मात्रै।
अँ
यो ढुँडीहरू चाहिँ सबै झारी पठाउनु पर्छ त, अनि मात्रै साह्रै सेप हुन्छ।
अघिको कुवा कहाँ पो छ डोरी?
डोरी त उता लगेछ, यसो रोप्नु पर्ने छ।
यता मेरो पछाडि छ। तल कहाँसम्म रोपिआएको छ?
पर बाटोसम्म पुऱ्याएको छ। हिमाल त छोरी मान्छेले पनि चढ्दो रहेछ नि, यो सजिलो छ क्या यो।
उदयले के हिमाल चढ्छ होला? सिरा जाब सिरानी त नाङ्दैन अरे, सिरानी त नाङ्दैन अरे उदयले।
हिमाल चढ्नु गाह्रो हुन्छ नि।
कहाँ भाइले हिमाल चढ्छ हौ? सिमानामा राखेको सिरानी त नाङ्दैन अरे, हिमाल कहाँ चढ्छ होइन तिमी?
यो शेर्पाहरू छन्, हिमाल चढ्नु संसार खतरा
हौ। के पो फुलेको छ अनि जरिङ्गो जस्तो छ सर्नु
यहाँ जरिङ्गो अलिकति ल्याएर रोपिदिउँ कि भनेको क्या।
होइन, त्यो अर्कै देख्यो
कहाँ
होइन।
यो मेरो गाउँलाई त्यो ठाउँमा यस्तो छ है हाम्रो गाउँ। सबैजना रेस्ट गरिरहेछौँ। अब यो पनि झार्यो एक हाँगा घाँस।
दाजु, तपाईँ त्यहाँ काटेर आउनु ल। ए म त्यहाँ लु भयो, बेल अलिकति त्यो अलिकति एक मुठा पुगिहाल्छ, धेरै लानु होइन।
ल ल त भाइ कुटे ल्याएर आउँदैछ डोनेले पनि कुचो रोपाइ।
ए त्यही रोप्नु पर्ने थियो है।
ल त्यहीँ राख है। कस्तो छ त रोपाइ केटा?
यस्तो रोपाइ
त चालुङ त यहाँ हिँडेछ,
गाह्रो गाह्रै छ।
अँ बाबै त माथि भिरतिर पो छ त हौ। हौ के ग्याङ लौ।
यस्तैमा लड्यो भने त नि लोदर लागेर मऱ्यो।
ल यताले हो, यतापट्टि यता, पूर्वपट्टि,
यतापट्टिको पो त यो त।
उतापट्टि अर्कै छ।
अन्त यता
काँधमा बोकेर नाम्लो हुन्छ। त्यति नै हो भाइ त्यहाँ। ए पुगिहाल्छ नि, अब तलबाट पनि हान्नुपर्छ अलिकति।
नखाँदा पनि
साह्रै तल भयो है भाइ, तल तल होइन, अलिक यता माथि हो। अलि पातला अब पल्लोपट्टि फालिदियो। अब अलिक यता यता हामीतिर यता। भयो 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 भयो
अघि लाग्ने चाले दिनुपर्ने थिएछ।
ल भयो, अब हुन्छ, भयो भयो भाइ उभार।
लाग्ने गरी भन्छु,
ल
यस्तो नगरेको त लाग्थ्यो।
होइन दाइलाई त छोयो नि।
मैले त यहाँ हातै ब्लक गरेको नि।
एउटा राम्रो अन्त अब यता
ल यो चाहिँ
यो चाहिँ अम्लिसो होइन कि घाँस हो।
घाँस रोपाइ छ। घाँस चाहिँ यसरी रोप्नुपर्छ है खासमा, राम्रो सिकिराख्नु होला।
हाम्रो यो नेपियर सबै बाँच्छ हौ।
बाँच्छ जस्तो छ त, लडिक छ त्यसो भए। ल अब यो लास्ट लास्ट यतापट्टिको पाटा, अब पल्लो पाटा छ है त। अब हाम्रो खाजा खुवाइ छ।
तर्स्यो हो मुख
के भयो, चाम्रो भयो क्या?
तर्स्यो अमिलोले होला नि।
होइन।
अमिलोले तर्सिन्छ त।
ठिक छ, यो पानी भरि लगाऊ।
आउँदैन।
अमिलो छ दाजु चिनी।
उयो डाँडामा हावा सरर चल्दैथ्यो, त्यहीँ खानुपर्ने थियो भनेर म त। ल अब हामी चाहिँ खाजा खाँदैछ। म पनि खानालाई रेडी। ढुट्टो भयो यार। यो फर्निचर छोडेर यस्तो किसान गर्नु त गाह्रो रहेछ हौ जिन्दगीमा। ठिक छ नि।
भरे सन्तोषीले दिए त
यहाँ त दुईजना मात्रै पो छ किसान, एउटा ड्राइभर छ, ऊ एउटा ठेकदार देखिँदैछ त्यहाँ। तर बाहुन हो कि लिम्बू हो त्यो चाहिँ बुझ्नै बाँकी छ कि। ल म पनि अब दही चिउरा खाने हो।
फेरि हौ खानु न, यहाँ अघि हालिदिएको पो छु है।
ल वाह, कहाँ तपाईँ त्यो हतार गर्नुभएको? यो ठेकीको मही हो, यो भनेको चाहिँ खास मही चाहिँ यो हो। तर अहिलेको केटाकेटीहरूले चाहिँ मही भनेको गालामा भन्छ है।
गालाको मही हो, यो अर्ग्यानिक मही पो त।
यो अर्ग्यानिक मही हो, यो चाहिँ मही हो।
मही।
मही भन्यो भने चाहिँ गालाको मही हो, मही भन्छ।
दाजु मही थापुमा है उदय ल मही इन
गिलास नि यो दाजुको होला है।
यहाँ त पानी छ। ए छैन।
छेत्री बाहुनले साह्रै खान्छ नि।
छेत्री बाहुनले त कति
मलाई पनि साह्रै मनपर्छ है मही चाहिँ।
मही चाहिँ मही त
मही चाहिँ मनपर्छ। मही मन पर्दैन।
उमेरै गयो नि अब।
ठिकै हो तर भाइ।
तर हामीले यसरी बनाइ खायो भने छेत्री बाहुन जस्तो त्यो मही मही चाहिँ बनाइँदैन होला हौ। छेत्री बाहुन त अनि कम्ती दहीमै बनाउँदैन त।
ल
अलिक फोहोरी पनि छ
यहीँनिर थपेर
त्यो उ गरेर नुहाउँदैन नि।
यहीँ भरेर घर जाऊ तिमी भरे भातसँग।
खै हाम्रोमा त
म यहाँ धेरै रहेछ।
नुहाइन्छ।
हाम्रोमा त
यहीँ भरे लैजाउँ त पुग्छ होला भरे।
थाहै पो छैन हौ।
म नानीहरूलाई राख्दिनँ यो।
ल है अब चाहिँ लास्ट लास्ट भयो। तर यो पाटा चाहिँ फाडिएको छैन है। कुचो चाहिँ झोस्कारीमै रोप्ने हो।
त्यो पाटा नि सकाइयो, यो पाटा नि सकाइयो। अब ठ्याक्कै यता पश्चिम मोडामा थोरै छ होइन दाइ? अब यहाँ थोरै छ, त्यसलाई गरौँ अनि आजको लागि ड्युटी
स्याक। ल अलिअलि चिज खाएर जम्मा लाऊ।
अलिअलि चिज छ अरे त। कि कन्टिन्यू निरन्तर गर्नुहुने काम।
यो बाटो चाहिँ साह्रै अप्ठ्यारो रहेछ है।
बाटो चाहिँ यसो मैले खनेको यो बाटो खनेको छेउछेउमा त
यहाँ बिरुवा पुगेको छैन नि टाइम टिम्बुको।
गरेटेबाट खन्नु हो।
यो उखाली पठाउँ यो भित्ताको बाटोमा त अनि होइन उनीहरू चाहिँ उखालौँ क्या, त्यो पनि उखालिदिनु मैले।
यो चाहिँ चकचक लाग्यो।
यो चुटिहाल्छ यो हरियो।
ताजा गरेर ताजा रोप्ने खालको।
यति ढुसले एक महिना पुग्छ? यति ढुसलाई एक महिना पुग्छ?
त्यो परको अघिको ल्याएको ढुसको
यो पुरै फाँडेर होइन?
धेरै फरक नि हो। यो धेरै सुधारिएको होइन, अलिक नरम छ।
नरम,
काम पनि सकाइयो दाइ, अब बिदा घर लागौँ है। सिकल कहाँ पो थियो?
ल है, आज यो गोठबाट सुरु भएको यही गोठमा इन्ट्री भयो। कोहीले सुरुवाल खोल्दैछ, हाम्रो भेना त्यहाँ गलेर बसिया छ, बाबा यहाँ बसिरहेछ। ऊ बाहुन बाहुन स्टाइलको छ तर लिम्बू है, गुनासो नगर्नु, बाहुन भन्छ।
भाषा मजाले पो बोल्नुहुन्छ नि।
लिम्बू भाषा बोल्दिउँ त हो बाहुन बाबै। त बाहुन हो कि?
तर लिम्बूको त ट्वाट हो नि, खतरा लिम्बू भाषा बोल्छ नि।
लिम्बू गाउँमा बस्नुभएको नि त।
लिम्बू गाउँमा बस्नु भएको हो, नढाँट्नु नि फेरि बाहुन भएर। ए अच्छा पिनिबा भन्दै रिसायो भने लिम्बू भाषाबाट बोल्यो भने त बाबा दिन्छ नि फेरि।
दियो भने आफूले पनि दिन्छ नि। पछाडि
ल के छ अन्तिममा भाइ, लास्ट स्टेपमा?
आजको काम एकदम सफलतापूर्वक सकाइयो होइन, जस गरियो काम त्यो राम्रै हुन्छ।
घाम पनि लागेन, पानी पनि परेन, राम्रै तरिकाले सक्यो।
अब भोलि राति च्यास्सै पानी पर्यो भने 100मा 100 बाँच्ने हो। यदि पानी नै
पानी बाँच्छ आजभोलिको त।
परेन भने पनि लगभग 80देखि 95 90को हाराहारीमा चाहिँ बाँच्छ नै बाँच्छ।
ल कोही त मान्छे नाङ्गै पो हिँडिदिइरहेको छ त यार। ल अब हामी पनि गएर नुहाउने हो।
के हो, हामी के कम छ हो?
डोर्न सरको चाहिँ के छ ल भनौँ त?
म त आज अलिक थाकेको अवस्था हो।
पहिला जिम गएको अरे बाबै, तर अहिले भुँडी फुलात्तै निस्केको।
अहिले त ल्यासक्कै भइसकेछ नि।
ल सबै ल्यासेको भयो, अब गएर पनिर भात खाने हो अनि जाने हो। अब अरू त के खाने हो र होइन, हामीसँग भएकै पनिर भात हो होइन, यहाँ राखेको मैले मेरो पन्जा चाहिँ। ल त बाई बाई। ल हात हल्लाइदिउँ हो बाबाई, हात हल्लाइदिउँ, बाई बाई।
मलाई करै नपरी हल्लाउँदैछ क्या खासमा। यो हात हो नि त मेरो, यो हात हो क्या मेरो चाहिँ खासमा।
हो डोर्ना सर हात हल्लाइदिउँ भेना। ल त बाई, अब फेरि फेरि भेटौँला भन्दै है त। लास्ट हो त्यो होइन, घाँस एक ट्रिप